कम्बोडियामा ओलीजीको पैसा छ, पर्याप्त प्रमाण पुग्छ। मैले यो देशको पैसा हराएको देखेको छु। यो पैसा ओलीको नभई नेकपा एमालेको हुनुपर्छ। ओलीले नागरिकता लिने बेला त त्यो केपी भन्ने नामै आउँदैन त। जुन बेला केपी शर्मा ओलीको नागरिकता लिने उमेर पुगेको छ नि, त्यतिन्जेलसम्म केपी शर्मा ओलीलाई के र पी पनि थाहा छैन क्या। प्रचण्ड, ओली, दुर्गा प्रसाईं, रवि लामिछाने मेरा त गुरु हुन्, मैले त सम्मान गर्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजी, स्वागत छ।
हजुर नमस्कार।
दुर्गा प्रसाईंले कम्बोडियामा ओलीको 32 अर्ब सम्पत्ति छ लगानी भन्ने कुरा जो सार्वजनिक गरे, त्यस पछाडि दुर्गा प्रसाईं पक्राउ खाए। एमाले हायल कायल भएर कम्बोडिया पुगेको स्थिति छ। एमाले नेता राजन भट्टराई यो 7 गतेको आन्दोलनका कमान्डर पनि हुनुहुने, यता आन्दोलन छोडेर उनी त कम्बोडिया पुगेछन् राति नै। यस्तो खालको स्थितिमा एमाले छ।
यो
यो एमाले यो आशंकामा थप शङ्का भरिदिने काम चाहिँ आफैले गरेको देखियो। एमाले किन यसो गरेको? एमाले नेताहरू किन कम्बोडिया पुगेका हुन्? सभामुख पनि भोलि जाँदै भन्ने सुनिन्छ। यता दुर्गा प्रसाईंको पक्राउ र अनुसन्धानको विषय के हो? यसलाई कसरी लिनुभएको छ? तपाईँ अर्थ राजनीतिक विश्लेषक, यहाँ अर्थ पनि जोडियो राजनीति पनि जोडियो, बताउनुहोस् त।
अब के भयो भनेदेखि विश्वास गर्न पाइन्छ। हेर्नुहोस् ज्योतिजी, होइन, धेरै कुराहरू विश्वास गर्न पाइन्छ नि। स्वीकार्न पर्ने अदालतको आदेश मात्रै हो। अदालतको निर्णय, आदेश होइन, आदेशै भनिन्छ त्यसलाई, आदेश पनि भनिन्छ, निर्णय। अदालतको निर्णयलाई पनि विश्वास गर्नुपर्छ भन्ने छैन, स्वीकार्नुपर्छ मात्रै भन्छ। तपाईँले स्वीकार चित्त बुझेन भनेदेखि अझै तपाईँ माथिल्लो निकाय जानुहोस् भनेर आफैले गरे फैसलामा पनि त्यो पुनरावेदन जान पाउने गरी, उच्च जान पाउने गरी तल सही गरेर दिया हुन्छ अदालतले। त्यसमाथि म त अब तपाईँको हलो जोत्दाखेरि बच्चो भेट्यो भनेको कुरो पनि पत्याएको मान्छे, विश्वास गर्ने मान्छे होइन र। सीता माता भेटाएको रे भन्दाखेरि हलो जोत्दाखेरि जनकले जोत्दाखेरि भेटाएको भने त्यो पत्याएको मान्छे। 7 दिन 7 रातसम्म एकजना व्यक्तिले कान्छी अमलामा गोवर्धन पर्वत उठाएर बस्यो भने त्यो पनि विश्वास गर्ने मान्छे। हेर्नुहोस् है, कहिले घटना घट्यो के गर्यो थाहा छैन, पण्डितहरूले भनेका छन्, पुराना लेखेका छ, मैले पत्याएर बसेको छु, म विश्वास गर्छु होइन। अब यस्ता कुरामा विश्वास गर्ने म होइन। मैले चिनजानमै भएको रवि लामिछाने, मेरो चिनजानमै रहेका दुर्गा प्रसाईंले भनेको, उनीहरूले पनि म यति बजे त होइन, रवि लामिछानेले पनि 3 बजे पछाडि म मन्त्रालयमा हुन्छु भेट्न आउनु भन्दाखेरि जाँदाखेरि मन्त्रालयमै थिए, झुटो बोल्या रहन्छन् भन्ने कुरा प्रमाणित भयो। दुर्गा प्रसाईंले पनि कहाँ दाइ भन्दाखेरि म घरमै छु आइहाल्नुहोस् त भन्दाखेरि घरमा पुग्दाखेरि घरैमा थिए, झुटो बोल्ने मान्छे होइनन् जस्तो लाग्छ मलाई। र यिनीहरूले राखेको मलाई 100% विश्वास छ,
पैसा लगेर लुकाए भन्नेमा तपाईँलाई विश्वास छ?
एकदम छ। यो विश्वास गर्नेको कारण होइन, प्रमाणित गर्न म अहिले मसँग सबै प्रमाण छैन, राज्यको दायित्व र प्रमाणित मैले गरेर पनि हुँदैन।
प्रमाणित गर्ने त राज्यको दायित्व हो नि।
प्रमाणित गर्ने सम्बन्धित निकाय छ, निकायले प्रमाणित गरिसके पछाडि उसको निर्णय जे आउँछ त्यसलाई मैले स्वीकार्नु हो। चित्त बुझाउनुपर्छ भन्ने छैन, विश्वास गर्नुपर्छ भन्ने छैन, तर स्वीकार्नु चाहिँ पर्छ। मैले कानुनले स्वीकार्नुपर्छ भन्छ। सम्बन्धित निकायबाट छिनोफानो भएर आइसके पछाडि त्यसलाई स्वीकार्नु भन्छ कानुनले। कानुनले भनेको कुरो मैले मान्छु, म स्वीकार्छु। यो पैसा कम्बोडिया गएको छ भन्ने हिसाबमा दुई चारवटा एङ्गलबाट मैले हेर्नै पर्ने हुन्छ। र मेरो हिजोको बोलीलाई पनि मैले त बोलेको छु मिडियामा, खोजे भेटिएला, कहाँनिर छ कसो छ मलाई थाहा छैन, तर मैले सोसल मिडियामै बोलेको छु। र मैले रेफरेन्स चाहिँ स्वागत नेपालजीले बोले पछाडि दोस्रो पटक मेरो क्वेसनमा मैले त्यही एन्सर दिए हो। ओलीले कम्बोडिया जाँदाखेरि धेरैवटा देश घुम्दै कम्बोडिया गएको थियो उनी, याद छ तपाईँलाई? त्यो ओली घुम्दै घुम्दै कम्बोडिया पुगेका थिए पहिला। त्यो कम्बोडिया गएको भन्ने कुरामा चाहिँ हामीले त्यतिखेर ओलीमाथि हामी त जहिले नै नेगेटिभ मात्रै सोच्ने त हो नि, विचार भएका मान्छे नि त हामी, ओलीका विपक्षमा मात्रै दस्तरी कुरा गर्ने मान्छे। हामीले त्यतिखेर के भन्यौँ भने कम्बोडियामा सैन्य शासन लागेको, अपदस्थ गरेको, सरकार अपदस्थ गरिएको थियो, त्यसलाई कसरी गर्नुपर्छ भनेर नेपालमा पनि अपदस्थ गर्नलाई सिक्न गा भनेर बोलेको छु मैले। मलाई थाहा भएन कि म अज्ञानीलाई के थाहा, यत्रो काण्ड रहेछ।
राजनीति गर्ने मान्छे राजनीति नै सिक्न गए होला भन्ने भयो।
राजनीति सिग्नलबाट भन्ने भयो। मैले त्यहाँ उनी शासक हुन्।
अब शासक हुन् फेरि
त्यो भए पछाडि त्यो कम्बोडियाको त्यो घटना छ, तपाईँलाई मलाई थाहा छ। उनी विपक्षी दलमा पुगे पछाडि पनि फेरि कम्बोडिया गएका छन्। यो पनि भ्रमण गरेको समाचार बनेको सामाजिक सञ्जालभित्र र अहिलेलाई अप्ठ्यारो छैन, गुगलले हामीलाई साथ दिन्छ, खोज्ने बित्तिकै भेटिन्छ। अर्को कुरो, त्यहाँ दुर्गा प्रसाईंले उच्चारण गरेका व्यक्तिको नाम एनसेलका साझेदार, एनसेलका र आजिएटाबाट नेपालको एनसेल किन्ने अहिलेका हाम्रा साउजी होइन, हाम्रो नेपालको एनसेलको टेलिकमको साउजी भनेर चिन्छौँ हामी, जो नेपालमै जन्मे बस्छन् सिङ्गापुर। उनको घरमा बसेर पहिलो पटक ब्रेक थ्रु गरेको छ ओलीले प्रधानमन्त्री हुँदैखेरि प्रधानमन्त्री पदमा बसेर क्याबिनेटको बैठक राखेको छ, खोजेर हेर्दा भेटिन्छ हो।
हो, उनले उहीँबाट क्याबिनेटको बैठक राखेका हुन्
क्याबिनेट बैठक राख्या, पहिलो पटक हामीले भर्चुअल बैठक राख्यौँ भनेर देशमा समाचार छापछाप्ती भएको छ।
भनेर भनेका छन्। सब भएको छ।
त्यो दिन उनी सिङ्गापुरमा छन्, सिङ्गापुरमा सतीश आचार्यको घरमा। अब मलाई थप शङ्का के छ भनेदेखि ओलीलाई मात्रै गाली गर्नु पाइएन, यो पैसा शेरचन्द ओलीको हो, यसको हिस्सेदारमा शेरचन्द ओली पनि छन्। यो पनि मलाई होइन, किन भनेदेखि रुवाखोकी लाग्दाखेरि उपचार गर्न जाने शेरबहादुर पनि सिङ्गापुरै हो। सिङ्गापुर गएका बेलामा बास बस्ने घर भनेको सतीशकै हो, शेरबहादुरको पनि सतीशको हो। यो बोधराजले सिङ्गापुर गएर पत्ता लगाएर आएको होइन। अर्का एकजना नानीबाबु दाहाल भन्ने हाम्रो देशको प्रधानमन्त्री भइसकेका मान्छे छन् होइन, सबैले प्रचण्ड भनेर चिन्छन्। उनले म मात्रै बस्या हो र, म मात्रै, शेरबहादुरजी गएर नि ती भन्यो, ओलीजी गएर नि ती भन्यो, म मात्रै बस्या हो र भनेर उनले भनेका छन्। यो टिकटकमा शुद्ध भाइरल पाइन्छ। अब भन्नुहोस्, यी पात्रहरू देख्नुहोस्, यी सबै व्यक्तिहरू देखे पछाडि यो पैसामा दुर्गा प्रसाईंले भनेका कुरामा मैले विश्वास गर्नुको कारण। अब अर्को पैसा कहाँबाट आयो? दुर्गा प्रसाईंले त पैसा लगानी गरिछन् भन्छन्। मैले यो देशको पैसा हराएको देखेको छु। भूकम्पको पुनर्निर्माणमा 9 खरब रुपियाँ पैसा एबनर्मल मूल्य अभिवृद्धि भएको छ। त्यति बेला जनताको खर्च भएको छ बढी पैसा, जति नियमित खर्च हुने हो त्योभन्दा बढी एबनर्मल खर्च भनेको एक्स्ट्रा बढी खर्च भएको छ। जस्तो 17 लाखमा बन्ने घर 27 लाख परेको छ, 30 लाखमा बन्ने घर 40 लाख परेको छ, अर्थात् 70 रुपियाँको डन्डी 100 रुपियाँ पुर्याइएको छ। अनि 600 रुपियाँको सिमेन्ट 1000 रुपियाँ 1100 रुपियाँ बोरामा बेचिएको छ। 17,000को गिटी बालुवा 30,000मा बेचिएको छ। 12 रुपियाँको इँटाको डल्लो माटा डल्लो 19 रुपियाँमा बेचिएको छ। हेर्नुहोस् है, सिमेन्टभन्दा महँगो, सिमेन्ट 1000 रुपियाँ बोरा हुँदाखेरि 20 रुपियाँ किलो पर्छ। इँटा 1 किलोको इँटा के माटो मात्रै पोले, डल्लो पारेर माटो पोलेको 20 रुपियाँ गोटाले बेचिएको छ, किलोको 20 रुपियाँमा। त्यो मैले देखेको छु। त्यति बेला आम जनताबाट 6 देखि 8 खरब रुपियाँ पैसा र राज्यको विकासबाट जनताले बढी पैसा तिरेको छ। त्यो मूल्य अनाधिकृत मूल्य अभिवृद्धि गराउनलाई ओलीको सरकारले जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरेको छ। घटना हेर्नुहोस्, इमोसनल ब्ल्याकमेलिङ अर्थात् मान्छेलाई फागुन महिनाभित्र तैँले जग राखिनेस् भने तँलाई पैसा दिन्न भनेर भनेको छ। रेडियो र टेलिभिजनबाट प्रचार गरेको छ। आम जनता आत्तियो, 3 लाख रुपियाँ पैसा आउने सरकारले दिने, विदेशीहरूले चन्दा उठाएर दिएको रकम त्यो दिने भन्दाखेरि हतनपत्त मान्छेहरूलाई कृत्रिम रूपमा अभाव सिर्जना गरिएको छ, एबनर्मल रेट अभिवृद्धि गरिएको छ, माग बढी भयो सप्लाई कम भयो, त्यसकारण मूल्य बढ्छ भन्ने भाष्य जनतामा सिर्जना गरिरहेको छ।
अनि ठिक छ, महँगी छ त्यो गरियो एउटा कुरा हो कि अलिक विषयमा जाउँ न, अलि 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 पर पुग्यो विषयभन्दा कि जस्तो लाग्यो मलाई।
अब म भन्छु, पाउनु, अब म विषयमै आउँछु, सुन्नु, विषयमै आउँछु। अब त्यो बेला सिमेन्ट उद्योगहरूले अहिले 20,000 बोरा महिनाको 20-30 हजार बोरा बेचेर पनि यिनीहरू चलेका छन्, 5,000 7,000 बोरा दैनिकमा पनि चलेका छन्। त्यतिखेर दिनको 50,000 बोराभन्दा बढी उत्पादन गरे उनीहरूले। भनेपछि हाई उत्पादन हुँदाखेरि रेट कम हुनुपर्ने थियो। डिमान्ड एन्ड सप्लाईको सिस्टम त हो।
डिमान्ड बढेको सप्लाई पनि बढेको थियो, तर सप्लाई पनि बढाइयो प्लस मूल्य पनि बढाइयो। हो, यो बेला निगरानी गर्नु पर्थ्यो कसले? राज्यले। राज्यको जिम्मेवार पदमा को थिए? अहिलेका व्यक्ति हो। यिनीहरूले त्यो निगरानी नगरे बापत यिनीहरूले मोटो रकम हासिल गरेका छन् भन्नेमा मलाई विश्वास छ। हो, त्यो पैसा यिनले खाए। पोखरा एयरपोर्ट र विदेशी ऋण लिँदाखेरि त्यो पैसा निकालेको छ, तिनीहरूले कमिसन खाएका छन्।
होइन, 4 महिनामा 84 अर्ब कति ऋण लागेको छ, हिसाब गर्नै परेन, सिधासिधी छ।
यो त कारोबार हो।
अहिले ओलीजीको 4 महिनामा मात्रै 84 कि 80 अरब व्यापार के अरे ऋण लाग्यो देशलाई भन्ने, खर्चभन्दा बढी भन्ने कुरा छ।
अनि ऋण लागेको खर्चभन्दा 3 खरब 39 अरब रुपियाँ पैसा खर्च गर्यो राज्यले।
अब त्यसकारणले यसमा तपाईँले भने जस्तो इँटा सिमेन्ट कोनी के जाति भन्नै परेन, सिधासिधी ऋण बढिएको छ, पैसा कहाँको भन्ने कुरा आयो।
अब सुन्नुहोस्, यो पैसा हो, यो स्रोतको पैसा
अब तर यो अहिले कम्बोडियाको लगानीको सवालमा जुन प्रश्न दुर्गा प्रसाईंले उठाए, उनी ढाँट्दैनन्, उनले ल्याएको कुरा सत्य नै हो कि जस्तो लाग्छ, यहाँ पैसा हराएको विचार गर्दा हो कि भन्ने तपाईँलाई विश्वास छ।
एकदम होइन, मलाई विश्वास छ।
यदि त्यसो हो भने दुर्गा प्रसाईंलाई थुन्नुको के अर्थ भन्ने एकातिर भयो, अर्कातिर एमालेका नेता रातारात किन कम्बोडिया,
अब पक्नुहोस् हो। अब हिजो सुन्नुहोस् है, अब हिजोको दिन कम्बोडियामा केपी ओलीमाथिको हेर्नुहोस् है, हिजोको दिन कम्बोडियामा त्यो पैसा भेटिने भयो।
यो कुराले के सङ्केत गर्छ? अब पूर्व एमाले अहिलेका सभामुख, पूर्व एमाले अहिलेका सभामुख पनि भोलि जाँदै हुनुहुन्छ भन्ने छ।
अब यसमा शङ्का के आउँछ भने त्यो पैसा केपी ओलीको होइन, नेकपा एमालेको रहेछ। दुर्गा प्रसाईंले भन्दै गर्दाखेरि उत्तराधिकारीमा विष्णु रिमाल र हाम्रो गेवाली, प्रदीप गेवाली अनि त्यस पछाडि गएर सालो केटो होइन, बज्राचार्य भने सालो केटो पिए त हो नि होइन, हाम्रो राधिकाजीको भाइ मामा छोरो होइन।
प्रदीप गेवाली, राजेश बज्राचार्य
अब यी व्यक्तिहरूलाई राखिएकोमा अहिले राजन र हाम्रो घिमिरेजी यी दुइटै ओलीका फेरि मुख पात्र हुने सञ्चालक समितिका सदस्य हुन्। यी व्यक्तिहरूलाई त्यहाँ पठाउँदाखेरि यो पैसा ओलीको नभई नेकपा एमालेको हुनुपर्छ। नेकपा एमालेको पैसा भएको हुनाले अब त्यहाँको प्रमाणलाई अर्को प्रमाणमा मिलाउन निम्ति यिनीहरू त्यहाँ गए कि भन्ने शङ्का गर्ने ठाउँ अब पर्याप्त मात्रामा भयो। कम्बोडियै चाहिँ हिजो र आजैमा यी दुइटै जानुपर्ने, विदेशी भ्रमण जानलाई त थल त भारत पनि।
तिनवटा अर्को पनि भन्ने छ, यहाँ त सुजाता पनि गइन् भन्ने छ अहिले
अनि मैले भने नि यो पैसामा शेरचन्द ओली छन् भन्दैछु त, सतीशलाल आचार्यको घरमा तिनटै बस्छन् भनेपछि पात्रको ऊ लगानी नाफा बराबर खाउँ भन्दाखेरि मैले अघि सिमेन्ट र डन्डीदेखिका पैसाहरू जोडेका कारण त्यो यी सबै यिनीहरू मिलीभगतमा यी सबै एनसेलमा त 30 अरब रुपियाँ पैसा त यिनीहरूले आजियाटासँग लिएकै हुन्। आजियाटासँग 30 लाख रुपियाँ पैसा त यिनीहरूले 30 अरब रुपियाँ पैसा लिएका हुन्। तिनवटा पार्टीले त 10 अरब। बोल्नलाई त बाह्रौँको मुख जाँदैछ भन्ने मान्छे त झ्यापझ्याप्ती छन् नि। मैले पो खोज्न जानु नपर्ने हो त, घरमा सुत्ने बित्तिकै युट्युबमा आउने भएर थाहा पाएको। 10 अरब 20 अरब रुपियाँ पैसा राज्यलाई हाल्ने, 10-10 अरब यिनीहरू चुनाव खर्च लाने, अनि 63 अरब मध्ये 13 अरब रुपियाँ पैसा चाहिँ आजियाटालाई फाइदा दिने। एनसेललाई फेरि त्यो एनसेल भन्दा नि अर्को हाम्रो के छ, के टेडीको सोनेरा कि के भन्ने छ अर्को, त्यसलाई फाइदा दिने। यो उद्देश्यका साथ यिनीहरू अगाडि गए र आजियाटाले अहिले त्यो पैसाहरू यिनीहरूको पैसा त्यो पैसा पनि यिनीहरूले भागभन्डामा खाएका छन्। त्यही भएर एनसेलको संरक्षक सरकार आफै थियो, तिर्नु नपर्ने भन्ने निर्णय गराउने सरकार आफै थियो।
गर्ने थियो, त्यता कथातिर नजाउँ, यसमा शङ्का छ, उनीहरू त्यहाँ पुग्नुले थप शङ्का जन्मायो।
हेर्नुहोस् है,
अब यो हिसाब किताब मिलाउने, नाम फेर्ने आदि इत्यादि, कसका नाममा राख्ने, यो हिसाब मिलाउने उनी गए भन्ने खालको, त्योभन्दा माथिल्लो शक्ति आवश्यक पर्यो भने बहाना बनाएर उपसभामुख जाँदैछन् सम्म भने मान्छेले अब के हो राज्यको कार्यक्रम, त्यो अर्कै पाटो हो, अब कुनै कार्यक्रमै बनेर पनि जाँदै हुनुहुन्छ उहाँ भन्ने छ होइन।
नाम फेर्ने गए,
अब यसमा सभामुख दुरुपयोग हुने हो कि भन्ने खालको प्रश्न पनि मान्छेले आशंका गरेका छन्। अब आशंका गर्न पाइन्छ होला, फेरि अर्को समस्या हुन्छ फेरि होइन।
भोलि गए पछाडि त भनिहाल्छौँ नि हामी। सुन्नुहोस् है, म त फेरि यो भ्रष्टाचार भएकोमा त यति विश्वास गर्ने मान्छे नि, केटाकेटीमै मेरो दिमागमा यिनीहरूले भ्रष्टाचार भयो अरे भन्ने बित्तिकै पत्याइहाल्ने बनाइदिरहेछन् है।
ठिक छ, अब यहाँ तपाईँलाई यहाँ रोकेर अहिले दुर्गा प्रसाईमाथि अनुसन्धान भइरहेछ, त्यो कागज सक्कली कि नक्कली, उनले अफवाह फैलाए, चरित्र हत्या गरे आदि इत्यादि सबै। अनि उनको चाहिँ ब्याङ्क, राष्ट्र ब्याङ्कमा चाहिँ अनधिकृत पैसा आयो, पत्र काटिसकेको एक महिना अगाडि नै। अर्को चाहिँ भारतका कुख्यात अपराधी सँग चाहिँ यिनको साँठगाँठ भएको भन्ने खालका विषयहरू चाहिँ बिश्नोईसँग यिनको सम्पर्क रहेको भन्ने खालका चर्चा हल्लाहरू बाहिर आइराखेका छन्। अनुसन्धानले के देखाउँदैछ थाहा छैन, तर मिडियामा यस्ता चर्चाहरू आइराखेका छन्। उनीमाथिको अनुसन्धान र उनका शैली अभिव्यक्ति, उनले ल्याएका तथ्यहरूका सत्यता चाहिँ कतिको भरपर्दा देख्नुहुन्छ? तथ्य प्रमाणहरू बताउनुहोस् त।
एउटा कुरो हामीलाई के छ भनेदेखि एक त सामाजिक सञ्जालहरूबाट र विभिन्न ठाउँबाट आउँदाखेरिका सबै तथ्य सत्य तथ्य नआइपुग्ने कन्डिसन पनि छ।
अब अहिले ओलीका दुईटा नागरिकता सार्वजनिक भएका छन्, भाइरल छ नागरिकता, सत्य के हो थाहा छैन।
एउटा सुन्नुहोस्, म त्यही त भन्दैछु छ होइन, मैले त्यो केपी शर्मा ओली भनेर देख्ने बित्तिकै ओलीले नागरिकता लिने बेला त त्यो केपी भन्ने नामै आउँदैन त। उनले काठमाडौँबाट ल्याएका छन् नागरिकता, काठमाडौँबाट नागरिकता ल्याए ठाउँमा होइन, काठमाडौँ
त्यो प्रतिलिपि लिएका हुन सक्छन्, हुनसक्छ त्यो, तर
कस्तो प्रतिलिपि ल्याएको छ, तर त्यसमा एउटा कुनै निर्णय केही छ र मैले नागरिकतामा संशोधन पाइँदैन भन्छु। मलाई दुईवटा शङ्का छ कि यिनले खड्गप्रसाद ओली भन्ने मान्छे त्यो रामनाथ ढकालमा आएको बञ्चरले हानेको अभियोगमा जेल बस्यो, भोलि रेकर्डा त्यो नभेटिने भनेर यिनले 45 सालमा नियुक्ति नागरिकता बनाउँदाखेरि त्यतिखेर वडा अध्यक्षले सिफारिस जे नाममा गर्यो त्यो सिफारिस बनाएअनुसार नागरिकता ले होलान् केपी शर्मा ओली लेख्नु पनि होइन, त्यहाँसम्म भन्नु पाइयो। तर जुन बेला केपी शर्मा ओलीको नागरिकता लिने उमेर पुगेको छ नि, त्यतिन्जेलसम्म केपी शर्मा ओलीलाई के र पी पनि थाहा छैन क्या। सर्टकटमा नाम लेख्ने त चलनै परेर जाओस्, त्यसमाथि नागरिकतामा र चिनामा डुप्ले के नक्कली नाम र नयाँ नाम र नारायणकै नाम खोजेर नारायण भएदेखि नारायणै राख्ने चलन छ। बुद्धिराज नभनेर होइन, बुद्धिलाल नभनेर बुद्धि नारायण लेखेको छ भने बुद्धि नारायण नै चाहिन्छ, लाल लेख्ने चलन छैन। बु त बुबाटै उठ्या हो नि त भन्ने चलन छ। त्यस्ता बेलामा को मान्छे अहिले केपी शर्मा ओली आधुनिक नाम छ होइन, कमरेड प्रचण्ड भने जस्तो होइन, कमरेड प्रचण्ड भने जस्तो, प्रचण्डको त नागरिकतामा त प्रचण्ड भेटिनु भएन होइन, अनि त्यसमा त भेटिनु भएन। त्यसकारण तपाईँको नागरिकता 54 साल असोज 16 गतेको निर्णय अनुसारको प्रतिलिपि भनिएको छ। 72 सालमा, 70 साल कि 72 सालमा त्यो नागरिकता, 70 साल 5 महिना 5 गतेतिर भदौ महिनामा त्यो नागरिकता काठमाडौँबाट लिएको छ।
70मा सञ्जालमा आएको नागरिकता त्यस्तो छ, अर्को पनि आएको छ अहिले।
नागरिकता त्यस्तो छ होइन। अब उनको नागरिकता मलाई हुनु पर्थ्यो खड्गप्रसाद ऊ गृहमन्त्री भयो,
अब उनको वास्तविक नागरिकता के हो भन्ने कुरा पनि आइहाल्छ, त्यो ठुलो कुरा भएन।
अनि त्योमा त्यो एउटा। अनि अर्को मलाई के थाहा छ भनेदेखि 2051 सालमा पहिलोचोटि गृहमन्त्री हुँदाखेरि उनको नाम खड्गप्रसाद अधिकारी नै भनेर आएको छ, खड्ग नै भनेको छ है।
अब
खुकुरीयानी खड्गै हो, फेरि जिएनी हो, क होइन नि, फेरि खड्ग होइन नि, खड्का जस्तो हुँदो रहेछ अहिले त, ठ्याक्कै खड्का हुँदो रहेछ होइन, खड्का प्रसाद ओली हुँदो रहेछ नेपालीबाट भन्दा त होइन। उनकोमा अहिले खड्का प्रसाद भनेर देखिएको छ, त्यो खड्ग प्रसाद नै हो। दुर्गाले निकालेको लेखेको खड्ग, दुर्गाको हतियारै खड्ग हो होइन, खड्ग नै हो त्यो छ। भनेदेखि यो दुई चारवटा कुरालाई एनालाइसिस गर्दाखेरि यसमा सत्यता छ भन्ने हामी नजिक छौँ हेर्नुहोस् है।
होइन छौँ यता अनुसन्धानमा उनलाई जुन अपराधीहरूसँग जोडेको, ब्याङ्कलाई धम्क्याएको,
अब अर्को कुरो म दुर्गा प्रसाद
लरेन बिश्नोईसँग उनको सम्बन्ध रहेको भन्ने खालका कुरा त अहिले जटिल रूपमा आयो नि त दुर्गा प्रसाईको।
अब
अब कसरी भर गर्ने दुर्गामाथि भन्ने खालका प्रश्न पनि छन् एकातिर।
अब अब अब
अर्कातिर अब यिनको कानुनी छानबिन र प्रक्रियाले दुर्गा प्रसाईलाई कहाँ पुर्याउला भन्ने विषय पनि अहिले चासोको विषय छ। तपाईँहरू अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता, यो व्यवस्थाले भएन अर्को रूपान्तरण गर्नुपर्छ भन्ने अभियन्ता, तपाईँहरू किन मौन अहिलेको अवस्थामा?
हामी मौन छँदा पनि छैनौँ होइन, र आजभोलि ऊ पनि गरेको छ। दुर्गा प्रसाईलाई हो प्रचार प्रसार उनीहरूले गरे हुन् होइन। नराम्रो बोल्न त मैले, मेरा त गुरुहरू हुन् उनीहरू, मैले त गुरुको विरोध गर्नै हुँदैन होइन। प्रचण्ड, ओली, दुर्गा प्रसाई, रवि लामिछाने मेरा त गुरु हुन्, मैले त सम्मान गर्नुपर्छ, किनभने यिनीहरूले जति मुख छोडे नि त्योभन्दा कम म मुख छोड्दिनँ होइन। मुख छोड्नलाई त मैले सिकेकै यिनीहरूसँग। कसैले घुमाएर लिएर गएर टुँडिखेला मक्का के नाका डाँडी भाँच्नुपर्छ भन्थे, कसैले बालकोट मुनतिर बसेर त्यहीँ बसेर ढुङ्गा हान भन्थे टिममा होइन। कोही आएर तपाईँलाई थाहा छँदैछ प्रचण्डको थाहा छँदैछ, ओलीले भने व्यङ्ग्य सुनेको छँदैछ, तराईवादीहरूलाई भने सुने सम्म जति जम्मै चाहिने भए मेरो आँगन लैजाऊ भन्ने मान्छे मेरा गुरु तिनै हुन् हेर्नुहोस् है। र मैले यिनीहरूलाई गाली गर्दै जाँदाखेरिको गुरु यिनै हुन्, गुरुले सिकाए अनुसार जे सिकाए मैले त्यही भने। अब अर्को कुरो, अब दुर्गा प्रसाईको त्यो कागजलाई पहिला छानबिन गर्ने कि दुर्गा प्रसाईलाई थन्काउने, यो गलत। यो प्रधानमन्त्रीको आफ्नो निकायमा रहेको सिआइबी, जबकि साइबर क्राइम अन्तर्गत नेपालको गृह मन्त्रालय अन्तर्गतबाट प्रहरीले गएर त्यहाँ मुद्दा परे पछाडि पक्राउ पुर्जी बोकेर गएर दुर्गा प्रसाईमाथि छानबिन गरिनु पर्थ्यो। सोझै इजाजत लिएर गएको छ सिआइबी, जो प्रधानमन्त्रीको आफ्नो मातहतमा रहेको संस्था हो। यहाँबाट शङ्कास्पद छ, राज्य सत्ताले शक्तिको दुरुपयोग गर्यो।
तर उनले पनि त प्रधानमन्त्री, देशको प्रधानमन्त्रीमाथि बेइज्जती त गरे नि, बेइज्जतपूर्ण ढङ्गले उनीले सार्वजनिक त गरे।
एकदम त्यो त होइन, त्यो त म अस्ति त्यो जुन दिन दुर्गा प्रसाईले प्रसार गरे त्यो दिन म काभ्रे थिएँ। आमाले तुलसीको मोठमा हो माल्नु पर्यो आइज भनेर उता गएको थिएँ, म थिइनँ। 4 गते म केपी शर्मा ओलीको अर्थात् खड्गप्रसाद गिरीज्यूको गतिलोसँग वैशाखसम्म टिकाउनुपर्छ भन्ने मान्यता भएको मान्छे अब राख्नु हुँदैन, यही किसिममा राजीनामा दिनुपर्छ भनेर राजीनामा, तपाईँलाई क्वेसन सोध्न लाउँछु र म राजीनामा माग्छु भनेर म घरबाट आएको मान्छे। मैले त्यसलाई ब्रेक गरेँ अहिले, किनभने कि दुर्गा प्रसाई पक्राउ पर्नै पर्छ कि केपी ओलीले राजीनामा दिएर छोड्ने, पद छोड्नै पर्छ। चान्चुने केस होइन त्यो। देशको कार्यकारी प्रमुखले राज्य दोहन गरेर राज्यको सम्पत्ति अर्को देशमा लिएर गएर लगानी गर्छ, त्यति नै पैसा मेरो देशमा एउटा नयाँ टेलिकम थपेर एनसेल जस्तो एउटा लगानी गरिदिने हो भने आज आम नेपालीले नेटवर्कको प्रब्लम बिहोर्नु पर्दैन नि त। जताततै फोजी चल्छ, जहाँ तहीँ नेटवर्क टिप्छ, हरेक नेपालीहरू जुनसुकै ठाउँमा पुगे पनि होइन, घाँस काट्न जाँदाखेरि पनि मान्छे भेटिन्छ।
छानबिन गर्ने ठाउँमा ओलीजी हुनुहुन्छ प्रधानमन्त्री, कसले गरिदिने ओलीमाथि छानबिन?
अब त्यही भएर त उ गर्छु नि। यहाँ त जो होइन धामी पनि झाँक्री पनि एउटै भयो त। यहाँ
छानबिन हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
छानबिन हुनु पर्दैन, दुवैको सरकारको राज्यको प्रधानमन्त्री जस्तो व्यक्तिलाई मुख छड्या त मैले नि छु, पालो त मेरो नै आउला होइन, सम्झिएको छु मैले त्यो। र त्यो व्यक्तिलाई, प्रधानमन्त्री जस्तो व्यक्तिलाई आरोप लागेको छ, त्यो आरोप पृष्ठ भएन भने नक्कली कागजात बनाएर आरोप लगाएको भए मात्र दुर्गा प्रसाई पर्ने हो।
सक्कली कि नक्कली त पुष्टि हुनु पर्यो नि।
अब सुन्नु, त्यो पृष्टि गर्ने नक्कली पनि दुर्गा प्रसाईले बनाएको नक्कलीमा मात्र, तपाईँले र मैले लिएर गएर दिएकोमा नक्कलीमा पाइँदैन। राज्यको दोहन भएकोमा राज्य देशको सपुत भने के देश हो, जसले पनि दिन्छ सूचना लिए ठाउँलाई त्यो सूचनाको दुईजना तिनजनासँग भेरिफाई गरेर, जस्तो मलाई कहिलेकाहीँ मलाई यो फलान विषयमा बोल्न, यो छानबिन त कसरी हुनुहुने?
सूचना जसले पनि दिन सक्ने भयो। अब गलत सूचना दियो भने दिनेको गल्ती भयो। अब छानबिन कसरी हुन्छ यो बताउनुहोस् त, लामो कुरामा नजाउँ।
छानबिन त जे जे छ त्यहाँ यथार्थलाई लुकाइन्छ।
तपाईँ हतारमा हुनुहुन्छ, मसँग समय थोरै छ, छोटकरीमा भनौँ त यो विषय।
यो हतारमा छ। यहाँ सुन्नुहोस्, यिनीहरूको आफ्नो नाम नआउने जति हटाइन्छ, उसलाई दोष लाउन पाउने जति ठाउँ खोजिन्छ। योभन्दा अरू छानबिन गरिँदैन। यो छानबिन होइन, यो ढाकछोप समिति जसरी बनेको अहिलेको सरकार हो। यो सरकारको माया के एकदम महान काम भनेको ढाकछोप गर्नु हो। यसले आफूलाई ढाकछोप गर्छ र अर्कालाई दोष थोपर्दिन्छ।
अब यसको छानबिन कसरी हुनुपर्छ तपाईँको विचारमा?
छानबिन पहिला ती कागजातहरू सक्कली नक्कली त्यो यिनीहरूले आफूले इन्भेस्टिगेसन, यिनीहरूले छानबिन गर्नु पर्यो।
अब कम्बोडिया पुगिसके एमालेका नेता, अब कागजपत्र अब जथाभावी हुन सक्छ नि त, त्यहाँ त पावरफुल नेता गइसके त्यहाँ।
दोस्रो, कम्बोडियामा राज्य जाने हो, त्यहाँ पावरफुल नेता नि गइसके, या अख्तियार प्राप्तले त्यो के वारिसनामा दिएर नि पठाइसक्यो। हामीले त त्यो भन्छौँ नि त। आज कम्बोडियामा हिजो र आजमा अस्ति दुर्गा प्रसाई समाउनु, त्यो प्रमाण लिएर जानु, दुर्गा प्रसाईसँग बयान लिँदै गर्दाखेरि मैले फलान फलान ठाउँबाट यसरी पाएको भनेर दुर्गा प्रसाईले प्रहरीले सोद्धाखेरि दिएको जवाब सुन्नु, जवाब सुने पछाडि मुटुदेखि फुलेर आउनु, अनि रातभरि निन्द्रा नलाग्नु, राति नै राजनलाई उडाउनु। नेपालीका छोराहरूले टिकट पाउँदैन बाबा, 4 लाख तिर्छु भन्दा नि अहिले एयरपोर्टबाट उड्नलाई हिन्दुस्तान जानलाई टिकट पाउन गाह्रो छ अहिले, होइन?
तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई?
एकदम आज एकदम
यो देख्नुभयो नि त, यो सबैले देखेको छ, यो दृश्य नाङ्गै छ दृश्य। अब बताउनुहोस् त अब के छ?
अब नाङ्गो छ। भोलि सभामुख पनि उडेर गयो भने कम्बोडियामा ओलीजीको पैसा छ, कारवाही गर्न जेल हाल्नलाई प्रमाण पुग्छ पुग्दैन मलाई थाहा छैन, तर मलाई ब्रेनमा यिनले राज्य दोहन गरे भनेर विश्वास गर्नलाई पर्याप्त प्रमाण पुग्छ।